आदरणीय दर्शक महानुभाव, यतिखेर मसँग चाहिँ विश्व भुटानी हिन्दू सङ्गठनका प्रेसिडेन्ट, अध्यक्ष, वर्तमान अध्यक्ष हुनुहुन्छ, जो चाहिँ नेपाली भाषा, साहित्य र संस्कृतिलाई चाहिँ भुटानी समाजसम्म पुर्याएर एउटा अभियन्ता पनि म भन्न चाहन्छु र मेरो असल मित्र, जसले चाहिँ सदाबार आफ्नो समाजको लागि, आफ्नो धर्म, संस्कृति र सम्प्रदायको लागि केही नयाँ गरौँ र केही कुराहरू बुझाउँ भन्नेमा लागिराख्नु भएको छ। उहाँ हुनुहुन्छ नन अदर देन कमल धिमल खल्ती पीडित। तपाईँलाई ग्लोबल पोस्ट सोमा स्वागत छ।
नमस्ते, धन्यवाद अर्जुनजी।
केमा व्यस्त हुनुहुन्छ तपाईँ? हराउनु भएको छ नि।
हराएको भन्दा पनि नभेटिएको होला, हराएको भन्न मिल्दैन मलाई, मान्छेले नभेटिएको भन्न सकिन्छ। किनभने म एकतिर कुदिरहेको छु, जनमानस अर्कातिर कुदिरहेका छन्, अर्थात् केही खोज्ने साथीहरू अन्तै गएकोले गर्दा नभेटिएको होला।
खल्ती पीडितले चाहिँ गजल लेखन विधा र विभिन्न साहित्यिक नेपाली भाषी मनहरूमा, भुटानी मनहरूमा जुन कामहरू गरिराख्नु भएको थियो, उहाँ चाहिँ अहिले अन्तै विषय, अर्कै विषयमा केन्द्रित हुनुहुन्छ भन्ने गुनासोहरू पनि छ नि।
यस्तो हो, भुटान गजल मञ्च जुन बेला साहित्य जुर्मुराउनु थियो, जुन बेला क्याम्पमा आवश्यकता खड्किएको थियो, त्यतिखेर हामीले पैदल यात्रा गरेर 12-13 घन्टा हिँडेर पनि कार्यक्रमहरू आयोजना गऱ्यौँ। बाँस बोकेका, तिरपल बोकेका, तपाईँ पनि एकजना प्रत्यक्ष त्यसको पीडित हो। हामीले चौर खनेनौँ कि, हामीले बाँसका मण्डप बनाएनौँ, मञ्च बनाएनौँ कि, कार्यक्रम गरेनौँ, कुन कुन कलाकारलाई सम्मान र अभिनन्दन गरेनौँ। र मलाई कहाँनिर दुःख लाग्छ भने हामी भाषा र साहित्यको सङ्घर्ष गर्छौँ, तर हामी कुन धरातलमा उभिएका छौँ भन्ने कुरो बिर्सिरहेका छौँ। एउटा मान्छे एउटा कवि बन्नका लागि राष्ट्रियतासँग बहुत ठुलो अर्थ लाग्दो रहेछ। हामी नेपालमा जन्म्यौँ, नेपालमा बस्यौँ, भुटानमा जन्म्यौँ, नेपालमा आयौँ, त्यतिखेर गजल कविता भुटानका लेखिए, नेपालकाले यी भुटानी हुन्, नेपाली साहित्य होइन भन्थे। हुँदा हुँदा पछि पछि शरणार्थी साहित्य भयो त्यो फेरि। अनि दुःख कहाँनिर लाग्छ भने राष्ट्रियता हराए पछाडि साहित्य साथीहरूले, साहित्यकार मित्रहरूले अथवा लेखक साथीहरूले आफ्नो ढुङ्गासँग, त्यहाँका झारपातसँग, त्यहाँका खोला नदी नालासँग जुन सम्बन्ध हुन्छ, त्यो सम्बन्ध कहीँ पनि पक्रिन पाइँदो रहेन रहेछ। अनि पछि पछि आएर तपाईँको के भयो भन्दाखेरि गजलमा, साहित्यमा, विधामा तपाईँको सबै वरिष्ठता भन्ने शब्दले हाम्रो भुटानी समाजमा पनि ओगटो, त्यसलाई गाँजेको कारणले गर्दा यो खेलमा जानुभन्दा लेखेर आउनुपर्छ भनेर म अलिकति बाहिर छु प्रभु अहिले।
अब अब यो बाहिर तपाईँ जुन चाहिँ एकदमै मेहनतका साथमा हाम्रा भाइ बहिनीहरूलाई, हामीलाई पनि धेरै ठाउँमा गाइडेन्स गर्नुभएको छ, लेख्ने कुरामा, बोल्ने कुरामा, उद्घोषण तालिम, पत्रकारिता तालिम, विभिन्न कुराहरूमा कलाकारहरू जसले चाहिँ रेडियोमा मात्रै सुन्थे ती नै कलाकारहरूलाई, तिनै चाहिँ वाचकहरूलाई, उद्घोषकहरूलाई, तिनै रेडियोकर्मीहरूलाई तपाईँले एउटा चाहिँ शरणार्थी शिविरको यात्रामा पनि लानुभएको छ। तर आज जुन तरिकाले खल्ती पीडित चाहिँ भिन्नै तरिकाले भिन्नै सम्प्रदायको लागि काम गर्छ भनेर अहिले आफै पनि अध्यक्षमा हुनुहुन्छ, तर त्यो हिन्दू महासङ्घले चाहिँ समग्रमा यिनै कर्ममा लाग्नेहरूलाई पनि कतिको माया गर्छ?
यस्तो छ, माया गर्छ भनेर मैले शब्दले बोलिरहनुभन्दा व्यवहारमा चिनिदिनुपर्छ। करिब अहिलेभन्दा एक महिना अगाडि केन्टुकी राज्यको लुइभिल सहरमा बृहत त्रिदिवसीय धार्मिक अनुष्ठान गरियो। त्यहाँबाट सङ्कलित रकम चाहिँ नेपाली भाषाको कक्षाका लागि भनेर हामीले छोडेर आयौँ। भनेपछि म त नेपाली भाषाभन्दा बाहिर गएको छुइनँ, नेपाली साहित्यभन्दा बाहिर गएको छुइनँ। म जहाँ काम गरे तापनि आएको रकमहरू भाषाका लागि छुट्याइरहेको छु, साहित्यका लागि छुट्याइरहेको छु भने म त्यहीँ छु क्या। नबुझ्नु फरक कुरा हो, तर म त्यहीँभित्र बेरिएको एउटा मान्छे हुँ, एउटा पात्र हुँ म।
अब खल्तीजी, अलिकति तपाईँले गरिरहेको विषयवस्तुसँग मैले अलिकति चटक्कै पर राखेर तपाईँलाई जुन कार्यमा तपाईँ हुनुहुन्छ त्यसको लागि हामी ग्लोबल पोस्ट सो, ग्लोबल पोस्टदेखि पनि अग्रिम बधाई र शुभकामना पनि दिन्छौँ। तपाईँले गर्नुहुन्छ, गरिराख्नु भएको छ समाज र राष्ट्रको लागि। बुझ्नेले बुझिरहेका छन्, नबुझ्नेलाई तपाईँले त्यसरी नै जवाब दिइराख्नु भएको छ आफ्नो कामबाट। तर अहिले चाहिँ हामी जुन तरिकाले जिबिएलओ नर्थ क्यारोलिनाको च्याप्टरमा तपाईँ पनि यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, तपाईँले पनि आफ्नो ठाउँबाट कार्यक्रमहरू गरिराख्नुपर्छ, तर एकदमै पृथक शैलीमा चाहिँ जिबिएलओको नाम आएको छ, ग्लोबल भुटनिस लिटरेरी अर्गनाइजेसन भनेर। यो के हो रहेछ खासै चाहिँ?
यो समयको माग हो। के हुन्छ भने एक समयमा शरणार्थी शिविरमा भुटानीहरू कोही अमेरिका जाने, कोही भुटान जाने, क्रान्ति गर्ने, थिए भने कोही अमेरिका आउने थिए। पछाडि त्यो ढकपल्ला तपाईँको एकतिर दबियो, दबिएपछि यतापट्टिको सामान यतापट्टि आउन बाध्य हुन्छ, किनभने पल्ला जतातिर लोड हुन्छ त्यतैतिर डाउन हुन्छ। त्यस्तै अहिलेको माहौल भनेको युवा पुस्ताको माहौल हो, यङ जेनेरेसनको माहौल हो। उनीहरूको डिमान्डलाई चाहिँ हेर्नुपर्छ के। त्यो हुँदा यो जुर्मुराएर आएको जुन शक्ति हो, यो युवा शक्ति हो, यो जोस जाँगर लिएर आएको छ। अब त यो देशमा आएका छौँ, हामीले युथलाई जसरी पनि प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। र दृष्टिकोणबाट
सकारात्मक दृष्टिकोणबाट तपाईँले राख्नुभएको छ। तर धेरैजनाले चाहिँ खल्तीजी हामीले यसो गरेका छौँ, अब यिनीहरू चाहिँ यस्तो पक्षका मान्छे, यो चाहिँ अहिले चाहिँ विशेष गरी भन्ने हो भने भाषा साहित्य संस्कृतिलाई जोगाड नगर्ने जो अभियन्ताहरू हुनुहुन्छ, जो चाहिँ महापुरुषहरू भन्छु म, उहाँहरूलाई सम्मान पनि गर्छु। तर यसरी कार्यक्रम हुँदा उहाँहरू आउनुहुन्न, उहाँहरूले चाहिँ आफ्नो तरिकाले चाहिँ हामीले गरेका छौँ भन्ने विषयमा चाहिँ वकालत गर्नुहुन्छ, तर उहाँहरूको सपोर्ट समर्थन चाहिँ छैन भन्ने देखिन्छ। अहिले पनि कार्यक्रममा त्यति साह्रो हामीले चाहिँ कार्यक्रम यसरी गरेका छौँ नेपाली साहित्य नेपाली भाषाको लागि भन्ने छन्। उनीहरूलाई के सूचना दिनुहुन्छ, के आग्रह गर्नुहुन्छ यसरी जुट्नको लागि चाहिँ?
यस्तो हुन्छ, जस्तै तपाईँको एउटा सुन्दर बगैँचामा, एउटा सुन्दर फुलबारीमा पुग्यो भने विभिन्न रङका विभिन्न वर्णका फुलबारीभित्र छिर्दा छुट्टै आनन्द आउँछ। रातै मात्रै रोपिएको फुलबारीमा गइयो भने आहा रातो रहेछ, सकियो, त्यहाँ घुम्नु कुनै अर्थ रहँदैन। पहेँलो मात्रै छ भने एक्सप्लेनेसन गर्नेले, त्यसलाई अर्थ्याउनेले पहेँलो रहेछ भन्छ, सक्छ। त्यसले गर्दा पहेँलो, रातो, सेतो, हरियो विभिन्न रङको फुलबारीमा पसियो भने मात्रै आहा रातो पनि रहेछ, पहेँलो पनि रहेछ, विषयवस्तु बढ्छ र आनन्द महसुस हुन्छ। त्यसले गर्दा कसैले होला अब तपाईँको घर बसेर मैले धेरै गरेँ भनेर सँग त्यो एउटा हुन्छ नि तपाईँको बैलगाडी तपाईँको कुदिरहेको ठाउँमा कुकुर यस्तो गर्मीको चैत वैशाखको गर्मीमा कुकुरलाई साह्रै गर्मी हुन्छ कुत्तालाई, अनि त्यो कुत्ता चाहिँ तपाईँको कुदेर जान्छ र अनि त्यो बैलगाडी मुनि, त्यो बैलगाडीका मुनिपट्टि बसेर खासै शीतलका लागि गएको हुन्छ। तर त्यो बैलगाडी कुदिरहँदाखेरि उसले के महसुस गर्छ त्यहाँभित्र पसेपछि भने आहा म थिइनँ भने यो बैलगाडी लड्ने थियो आज, मेरा कारणले बैलगाडी कुदिरहेछ भन्ने महसुस गर्छ अरे क्या त्यो कुत्ताले। त्यसले गर्दा त्यो भान पनि कति कतिमा हुनसक्छ कि मैले गर्दा संसार थामेको छ, मैले गर्दा भुटानी साहित्य अडिएको छ, मैले गर्दा यो सारा दुनियाँ अडिएको छ भन्ने विचार छ होला कतै। तर त्यो पनि अब तपाईँको नराम्रो कुरा भन्न मिल्दैन, हामीले गरेरै गरेको छु भन्नुभएको होला। एउटा शास्त्रीय प्रमाण के छ भने, अर्थात् चाहिँ एउटा चिन्तनको विषय के हो भने, म जान्दिनँ भनेर जान्नु पनि महानता अरे, त्यो पनि ठुलो ज्ञान हो, त्यो पनि ठुलो धर्म हो। त्यसले गर्दाखेरि जसले गरेको छ मैले गरेँ भन्न त पाउँछन्, तर साथ समर्थन छोडेर एक्लै गर्नु र सामूहिक रूपमा गरेर सँगै सफल हुनुमा छुट्टै मजा छ। त्यो मजामा आह्वान गर्नुपर्छ हामीले।
तपाईँलाई धेरै धेरै धन्यवाद। म तपाईँको अहिले वर्तमान तपाईँले जुन क्षेत्रमा काम गरिराख्नु भएको छ, हिन्दू संरक्षण जुन प्रिभेज त्यसलाई चाहिँ संरक्षण गर्ने कुराहरूमा, अहिले यो जुन हामी चाहिँ जात जातिको विषयमा चाहिँ अलिकति जसले चाहिँ अलिकति सानो जात भनेर देखिरहेकोमा हामीले धेरै भिन्नताहरू देखिन्छ अनि हिन्दू भनेर उनीहरू पनि चिनिन चाहन्छन्, तर उनीहरूलाई चाहिँ बाहुन ब्राह्मण जातिहरूले चाहिँ यो हिन्दू चाहिँ हाम्रो मात्रै हो भन्ने खालको एक खालको कन्सेप्ट राखेको छ। यो हिन्दू महासङ्घले कसरी समेटेर लान्छ?
यसमा हाम्रो के छ भने हामीले जुन काम गरिरहेछौँ कुनै पनि कुरा झट्ट आउँदैन। हिजो जसलाई हामीले विश्वकर्मा भन्यौँ, दर्जी भन्यौँ, जसलाई हामीले त्यो लेभल भन्यौँ, म त शूद्र भन्नै चाहदिनँ, म उहाँहरूलाई जनजाति भन्नै चाहदिनँ, उहाँहरू मानवता हो।
सुधार नभन्नु, ठिक छ। मानवता।
आज आत्मा सबैको छ, रगत सबैको छ, हाडहड्डी सबैको छ, अनुहार सबैको छ, भोक सबैलाई लाग्छ, निन्द्रा सबैलाई लाग्छ भनेपछि उहाँहरू फरक देख्दिनँ म। त्यसले गर्दा म चाहिँ के हो भन्दा तपाईँको मानिसमा त्यो फुट ल्याउने विचार हो, विचारले ल्याएको हो। तर विचारलाई अलिक परिपक्वता विचार दिने हो भने त्यहाँ छुट छैन, फुट छैन। अब यहाँ मैले जोड्न खोजेको कुरा के हो भन्दाखेरि हिजो हामीले अर्जुन र शङ्करजीलाई पनि ल्याएर सम्मान गऱ्यौँ, कार्यक्रममा प्रवचन गर्न लगायौँ। विश्व भुटानी हिन्दू सङ्गठनमा त्यो विचार छैन। हामी लैङ्गिक जातित्व र सम्प्रदाय विभेदभन्दा माथि चढ्नुपर्छ भनेर लडाइँ गरिरहेछौँ। तमाम युवा पुस्ताहरू त्यसका लागि आउनु भएको छ। त्यसले गर्दा हामीसँग त्यो कन्सेप्ट छैन। कसैसँग त्यो कन्सेप्ट छ भने विचार भन्नुपर्छ, अरू केही भन्न सकिँदैन।
हस्, तपाईँलाई समयको लागि एकदमै धन्यवाद।
धन्यवाद।
Thank you so much.